हामीले हेरिसकेका छौँ आजको समाजमा तर्कको शब्दको शक्ति कतिको छ भनेर। त्यसै गरी आज हामी मौनको शक्ति कति छ भनेर हामी गौतमबुद्धको 10 महत्त्वपूर्ण शिक्षाहरूबाट हामी लिन सक्छौँ। एकमा रहेको छ क्रोधित व्यक्तिको अगाडि मौन रहनु। क्रोधको समयमा बोलेका शब्दहरूले सम्बन्ध बिगार्न सक्छन्। मौन बसेर नै विवादलाई शान्त गर्न सकिन्छ। जब कोही रिसाएको हुन्छ तब त्यस बेला भावना हाम्रो नियन्त्रण गर्न सकिँदैन। त्यस्तो अवस्थामा यदि हामी पनि तिखो शब्द प्रयोग गर्छौँ भने झै झगडा बढ्न सक्छ। बुद्ध भन्छन्, मौन बस्नु नै समस्याको समाधान हो। 2 नम्बरमा रहेको छ मूर्खहरूको भिडमा मौन बस्नु। अज्ञानीहरूसँग तर्क गर्नु व्यर्थ हुन्छ। मौन रहनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। जब कोही ज्ञानको कमी भएको व्यक्ति आफ्नो अज्ञानताको कारण गलत तर्क गर्दैछ भने उसलाई सम्झाउने प्रयास गर्नु निरर्थक हुन्छ। बुद्धका अनुसार यस्ता मानिसहरूसँग विवाद नगरी मौन रहनु नै उत्तम हुन्छ। नम्बर 3, जब कसैले अपमान गर्छ तब मौन रहनु। अपमानको जवाफ मौनले दिनु आत्मसम्मान जोगाउनु राम्रो उपाय हो। अपमान गर्ने व्यक्तिलाई आफै गल्ती महसुस गराउने शक्ति मौनमा छ। जब कोही तपाईलाई गाली गर्छ वा अपमान गर्छ, यदि तपाई प्रतिक्रिया दिनुहुन्न भने त्यो व्यक्तिले अन्ततः आफ्नो गल्ती महसुस गर्छ। बुद्ध भन्छन्, जसरी नलिएको उपहार फर्केर दिने व्यक्तिसँग रहन्छ, त्यसरी नै ग्रहण नगरिएको अपमान पनि अपमान गर्ने व्यक्तिसँग नै रहन्छ। नम्बर 4, जब कोही सुन्न चाहँदैन तब मौन बस्नु। जब कोही तपाईको कुरा बुझ्नै चाहँदैन भने बुझाउन खोज्नु व्यर्थ हुन्छ। सही समय आएपछि मात्र बोल्नु बुद्धिमानी हो। यदि कोही आफ्नो मनस्थिति अनुसार मात्र कुरा सुन्छ र तपाईको विचारलाई स्वीकार्न तयार छैन भने तर्क गरेर केही उपलब्धि हुँदैन। बुद्धका अनुसार यस्ता अवस्थामा मौन रहनु नै राम्रो हुन्छ। नम्बर 5, जब तपाई आफै क्रोधित हुनुहुन्छ तब मौन बस्नु। क्रोधको बेलामा बोलेका शब्दहरू पछि पछुतोको कारण बन्न सक्छन्। त्यसैले क्रोधको समयमा मौन बस्नु नै सबैभन्दा उचित हुन्छ। जब हामी रिसाउँछौँ त्यति बेला हाम्रो सोचाइ स्पष्ट हुँदैन, जसले गर्दा हामी गलत शब्द प्रयोग गर्छौँ। बुद्ध भन्छन्, रिसाएको बेलामा बोल्नुभन्दा मौन बस्नु नै बुद्धिमानी हुन्छ। नम्बर 6, जब कसैलाई सन्तावना दिन सकिँदैन तब मौन बस्नु। जब शब्दहरूले कसैको पीडा कम गर्न सक्दैनन् तब मौन बसेर संवेदनशीलता देखाउनु नै उत्तम उपाय हो। कुनै व्यक्तिले गहिरो दुःख भोगिरहेको छ भने कहिलेकाहीँ शब्दहरूले उसको पीडा कम गर्न सक्दैन। बुद्ध भन्छन्, मौन बस्दै उसलाई साथ दिनु नै साँचो सहानुभूति हो। नम्बर 7, जब कसैले तपाईको निन्दा गर्छ तब मौन बस्नु। निन्दाको उत्तर दिन आवश्यक छैन। समयसँगै सत्य आफै प्रकट हुन्छ। यदि कोही तपाईको आलोचना गर्छ भने जवाफ फर्काएर तर्क गर्नुको सट्टा मौन बस्नु राम्रो हुन्छ। बुद्ध भन्छन्, सत्य समयसँगै आफै प्रकट हुन्छ। नम्बर 8, जब कसैले उपहास गर्छ तब मौन बस्नु। मानिसहरूले सधैँ तपाईको मजाक उडाउन सक्छन्, तर तपाईको मौनताले नै उनीहरूको शब्दहरूको शक्ति समाप्त गर्छ। जब मानिसहरू तपाईको मजाक उडाउँछन् वा तपाईलाई कमजोर बनाउन खोज्छन्, यदि तपाईले मौनता अपनाउनुभयो भने उनीहरूको शब्दहरू प्रभावहीन हुन जान्छन्। बुद्ध भन्छन्, जब तपाई प्रतिक्रिया दिनुहुन्न तिनीहरू आफै थाक्छन्। नम्बर 9, जब शब्दहरू बेकार छन् तब मौन रहनु। यदि तपाईको शब्दले कसैको भलो गर्न सक्दैन भने मौन रहनु नै राम्रो हुन्छ। अनावश्यक कुराकानी केवल समय र ऊर्जा खेर फाल्ने मात्र हो।
जब कुनै विषयमा बोल्नुको कुनै अर्थ छैन वा बोलेको कुराले कसैलाई मद्दत गर्दैन भने मौन नै सर्वश्रेष्ठ उपाय हो। बुद्धका अनुसार बेकारको छलफल समय र ऊर्जा दुवैको बर्बादी हो। नम्बर 10, ध्यान र आत्मचिन्तनको समयमा मौन रहनु। आफूलाई बुझ्न र शान्ति प्राप्त गर्न मौनता र ध्यान आवश्यक छ। आत्मचिन्तन नै आत्मज्ञानको प्रमुख कुञ्जी हो। बुद्ध भन्छन्, आफ्नो अन्तरात्मालाई बुझ्नका लागि मौनता आवश्यक छ। ध्यान र आत्मचिन्तनको माध्यमबाट नै आत्मज्ञान प्राप्त गर्न सकिन्छ। मौन केवल कमजोरी होइन, यो एक शक्ति हो। बुद्धले हामीलाई सिकाउनु भएको छ कि जीवनका धेरै समस्याहरूको समाधान मौनमा नै लुकेको हुन्छ। मौन अपनाउनु भनेको कमजोरी देखाउनु होइन, बरु आत्मसंयम र बुद्धिमत्ताको सङ्केत हो।